किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई। हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँकै Rajesh Pal Rai. Awaaz online TV, please likes and subscribe.
नमस्कार, आवाज अनलाइन टेलिभिजनमा स्वागत छ। म सन्तोष गजमेर भान्सा। दर्शकवृन्द, युवा गाउँ, समाज अनि क्षेत्र हुँदै राष्ट्रको भविष्यमा राष्ट्रलाई कसरी समृद्ध गर्ने, कसरी चाहिँ नि विकासोन्मुख पथतिर अग्रसर गराउने भन्ने सबै जिम्मेवारी युवाको काँधमा हुन्छ। तर अहिले धेरै टिनेज पार गरेका युवा युवतीहरू यो सिद्धान्तबाट थोरै पछाडि सरेको हो कि भन्ने आभास हुन्छ। तर यही बीचमा केही युवाले भने यी कुरालाई थोरै साइडमा राखेर समग्र देशको सुनौलो भविष्य कोर्नतर्फ अग्रसर भएका छन्। हो, आज हामी यस्तै एक युवा जो शिक्षा क्षेत्रमा लागेर व्यावसायिक बन्दै देशमा दक्ष जनशक्ति उत्पादनको क्षेत्रमा लाग्नु भएको छ, सीसीए स्कुल अफ अकाउन्टेन्सीका डाइरेक्टर आशिष गिरी आज हामीसँग हुनुहुन्छ। आशिषजी, स्वागत छ।
धन्यवाद सन्तोषजी, एकदम आरामै।
आराम हुनुहुन्छ? 22 वर्षको उमेरमा एउटा कलेजको डाइरेक्टर है।
हजुर, ठ्याक्कै अब त्यसरी नै भनौँ, अब सिधा भाषामा भन्नुपर्दाखेरि।
शब्दकोशमा शब्द नभएको होइन, मलाई नआएको पनि होइन, तर कुरा कहाँबाट सुरु गरौँ, अलिक अन्यलता छाइरहेको छ ममा।
हजुर हजुर
मैले तपाईँसँग इन्टरभ्यू गर्छु भन्दै गर्दा धेरै व्यक्तित्वहरूलाई हेरेँ, बुझेँ, सक्सेस कहाँबाट हात लागेछ उहाँहरूमा भन्ने थोरै अध्ययन गरेँ थिएँ अनि पाएँ धेरैजना युवाहरू, तपाईँ जस्ता युवाहरू सफल भएका छन्, त्यो पाएँ मैले। तर कोही आफ्नो परिवार स्ट्रङ भएका छन्, कोही चाहिँ नि आफ्नो अग्रज बुबा आमाले चाहिँ नि अथवा अझ पुर्खादेखि चलिआएको व्यापार व्यवसायलाई निरन्तरता दिएर सफल भएका छन्।
हजुर
यस्तै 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 धेरै छन्। कोही आफ्नै सक्षमताका कारण सफल भएका छन्। हो, त्यही आफ्नै सक्षमताका कारण सफल हुने पात्रहरू थोरै मध्ये तपाईँ पनि पर्नुहुँदो रहेछ, मैले त्यो अध्ययन गरेँ।
हजुर, त्यसको लागि एकदमै धन्यवाद।
यो कसरी सम्भव भयो?
अब मैले यहाँबाट सुरु गर्नुपर्दाखेरि चाहिँ तपाईँले सोधिहाल्नुभयो, म के पनि भन्न चाहन्छु भने हामीले सानैदेखि, पहिल्यै सानैदेखि सुनेको एउटा भनाइ छ होइन, के भन्छ भन्दाखेरि हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भनेर भन्छन्। अब त्यो ममा लागु हुन्छ हुँदैन त्यो त थाहा छैन, तर मलाई चाहिँ मैले फिल गरेको के हो भन्दाखेरि सानैदेखि होइन, तपाईँको जुन प्रकारले अब एउटा टिनेजदेखि नै एउटा टिनेजरले जुन वातावरणहरू पाउनुपर्ने होइन, पढाइ शिक्षाको कुरा गर्नुपर्दाखेरि जुन तहमा पाउनुपर्ने, जुन क्वालिटीको शिक्षा पाउनुपर्ने, त्यो सँगसँगै यता आएर चाहिँ अब त्यो मात्रैले पनि हुँदैन, बाहिर त्यो त अब आउटर इन्भाइरोमेन्ट भयो होइन। अब आफूले त्यसलाई कसरी, अब सबैले त्यो अपर्च्युनिटी त पाइरहेका पनि हुन्छन्, प्रायः कतिले कतिले पाइरहेको हुँदैन, जसले पाइरहेको हुन्छ उनीहरूले चाहिँ त्यसलाई कसरी युटिलाइज गर्छन् भन्ने कुरामा पनि भर पर्छ एउटा मान्छेको सफलतामा, मलाई लाग्छ। अनि त्यसमा चाहिँ मैले चाहिँ अब अहिलेसम्म आउँदाखेरि यो 22 वर्षको उमेरसम्म मैले चाहिँ के पनि मैले बुझेको छु आफ्नो बारेमा भन्दाखेरि चाहिँ जे कुरा आउँछ मेरो अगाडि त्यसलाई चाहिँ म एउटा कतिसम्म सकिन्छ आफ्नो क्यापेसिटीको 100% सम्म पनि एउटा लिन सकिन्छ भने चाहिँ त्यो लिनुपर्छ भन्ने जस्तो लाग्छ। अनि त्यही लिएर नै त्यसलाई नै अगाडि बढाएर त्यो सँगसँगै कडा मेहनतका साथ पनि प्लस अब म चाहिँ लकमा पनि विश्वास नगर्ने मान्छे नै परेँ होइन। अनि लक चाहिँ मलाई के जस्तो लाग्छ भन्दाखेरि चाहिँ एउटा यस्तो खालको पोइन्ट जहाँनिर चाहिँ अपर्च्युनिटी र होइन एउटा मान्छेको मेहनतले जहाँनिर मिट गर्छ त्यसलाई नै हामी लक भन्छौँ। अब त्यसलाई अब छुट्टै वर्ड दिँदा पनि भयो अथवा लक नै दिँदा पनि भयो, जे गर्दा पनि भयो होइन। तर जबसम्म एउटा मान्छेले चाहिँ आफ्नो तर्फबाट मेहनत गर्दैन, अग्रसर हुँदैन, केही कुरालाई एचिभ गर्नुपर्छ लाइफमा होइन। त्यो पनि एउटा टिनेजदेखि नै त्यही अनुसारले अलिकति आफूलाई सेल्फ मोटिभेट गर्दै गर्दै एउटा युवा अवस्थामै अलिकति राम्रोसँग गर्ने अलिक कम नै हुन्छन्। मलाई एक प्रकारले गर्व पनि छ म यो स्टेजमा पुगेको छु।
यहीँ जोडिहालेँ मैले, अलिक पछाडि गर्नु पर्थ्यो होला सम्भवतः। तपाईँको मेहनत बाहेक अन्य केही छ यो सफलताको पछाडि?
मेरो मेरो हजुर
आज सिसिए स्कुल अफ अकाउन्टेन्सीको डिरेक्टरको कुर्सीमा पुग्न तपाईँको मेहनत त अभियसली छँदैछ, त्यसबाहेक पछाडि केही छ?
हजुर हजुर छँदैछ हजुर। त्यसबाहेक मलाई लाग्छ अरू केही छँदै छैन हजुर।
हो।
किनभने अब मैले अहिलेसम्म सानैदेखि नै म पुरै अब एउटा सम्पन्न परिवारबाट आएको मान्छे पनि होइन। सानैदेखि मैले मेहनत गर्न सिकेँ। अनि the most important thing is मैले चाहिँ रेस्पोन्सिबिलिटी लिन सिकिराखेको छु होइन। अब अनि अर्को कुरा के पनि हुँदो रहेछ भने जसले एउटा दायित्व चाहिँ वहन गर्न खोज्छ अनि जसले चाहिँ अब त्यो दायित्व मैले चाहिँ लिनुपर्छ भन्ने तरिकाले अगाडि बढ्छ, उसले चाहिँ थोरै बहुत कता कता एउटा लेभल एउटा पोइन्टमा पुगेर चाहिँ राम्रै गरिराखेका पनि हुँदो रहेछ।
कुनै एउटा त्यो उत्तरदायित्व वहन गर्दै गर्दाको कुनै एउटा परिवेश
मैले आफूले जति पनि एक्सपिरियन्स गरेको छु त्यसमध्ये चाहिँ तपाईँको अब मैले भन्नुपर्दाखेरि एउटा फाइनेन्सियल सेक्टरमा आफ्नो परिवारको अब इकोनोमिक ब्याकग्राउन्ड मेरो त्यस्तो राम्रो पनि छैन होइन। मैले अब फ्रेङ्कली नै भन्नुपर्दा त्यसमा पनि अब मैले चाहिँ अब अहिलेका युवाहरू के गर्छन् भन्दाखेरि एउटा +2 पढ्यो, +2 पनि उनीहरूलाई हाइफाई कलेज चाहिन्छ, एउटा राम्रो यसो ड्रेस भएको अलिकति जहाँनिर चाहिँ यसो हाइफाई हुन्छ देखाइन्छ त्यतातिर जाने होइन, त्यता जाने क्वालिटी भन्दा पनि।
एकदम एकदम हाइफाई हुन्छ, बाइक कार चाहियो होइन।
अनि त्यो सँगसँगै +2 सकिसकेपछि फेरि के पढ्ने भन्दाखेरि उनीहरूको त्यही अनुसारको हुन्छ। कोही अब म यसो गर्ने अब जहाँनिर चाहिँ अब उनीहरूको बजेटले पनि धेरै माने राख्दो रहेछ कि। अनि मैले चाहिँ अब एसएलसी सकिसके पछाडि +2 जुन प्रकारले मैले पढेँ, मैले विराटनगर भानु +2मा पढेँ, मैले स्कलरसिपमै पढेँ। त्यस पछाडि मैले त्यहाँ पनि राम्रो गरेँ। अनि फर्दर फेरि यता आएर चाहिँ मैले एसिसिए जोइन गरेँ काठमाडौँमा आएर। अनि एसिसिए जोइन गर्दाखेरि मैले जति सक्थेँ होइन, मैले तपाईँको अब 19-20 वर्षको उमेरदेखि नै चाहिँ एउटा एक प्रकारले होइन केही गर्नुपर्छ मैले होइन, केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ लाइफमा, यसरी बसेर हुँदैन। अनि मेरो अर्को विश्वास के पनि हो भने युवा अवस्था भनेको चाहिँ यस्तो खालको एउटा स्टेज हो करियरको होइन, जुन चाहिँ youth is the investment of your future भनेर पनि म भन्छु। अर्को तरिकाले यसलाई भन्नुपर्दाखेरि चाहिँ म अर्को के पनि मेरो विश्वास के छ भने युथ भनेको चाहिँ the most important stage हो होइन, जहाँबाट चाहिँ एउटा मान्छे चाहिँ कतिको रिच हुन, मतलब रिच हुने या पुवर हुने होइन, त्यो चाहिँ युवा अवस्थाले देखाउँदो रहेछ एउटा मान्छेको। त्यसमा अब रिच भन्दाखेरि चाहिँ पैसाको पाटो मात्रै नभएर होइन, तपाईँले अब एउटा एक्वाइन्टेन्सेसहरू कस्तो बनाइराख्नु भएको छ, त्यही अनुसारको त्यही लेभलको मान्छेहरूसँग चाहिँ तपाईँले कसरी आफ्नो सम्पर्कहरू बढाइराख्नु भएको छ, कसरी प्रेजेन्ट गरिराख्नु भएको छ आफूलाई, त्यो सँगसँगै प्रोफेसनल स्किल्सहरू कसरी डेभलप गर्दै हुनुहुन्छ आफूलाई होइन, एउटा मार्केटमा चाहिँ कसरी तपाईँ आफूलाई प्रेजेन्ट गराउँदै हुनुहुन्छ, त्योहरू पनि आउँछ।
आज हामी यसरी कुरा गर्दै गर्दा म चाहन्छु तपाईँलाई हेरेर धेरै युवाहरूमा चाहिँ केही प्रेरणा जागोस्, उहाँहरूमा चाहिँ केही उत्साह जागोस्, म यो चाहन्छु आजको इन्टरभ्यूबाट। एकजना विद्वान राल्फ वाल्डो इमर्सन भन्ने अमेरिकी विद्वानले भनेका रहेछन्, all life is an experiment, the more experiment you make the better भनेका रहेछन्। के वास्तवमा के त्यो साँच्चै हो रहेछ?
मेरो केसमा चाहिँ हो नै जस्तो लाग्छ मलाई, किनभने तपाईँको मैले अघि पनि भन्न खोजिरहेको थिएँ होइन, मैले 19-20 वर्षकै उमेरदेखि नै अब केही गर्नुपर्छ केही गर्नुपर्छ। म त्यतिखेर अब 19-20 वर्ष भन्दाखेरि मैले भर्खर एसिसिए जोइन गरेर सुरु गरेको थिएँ। अनि म चाहिँ घटेकुलामा बस्थेँ, होस्टेलमा बस्थेँ म। अनि त्यहाँनिर चाहिँ अब त्यतिखेर त्यहाँ बस्दाखेरि चाहिँ एक दुईजना हाम्रो त्यही अनुसारको एउटा साथीहरू हुनुहुन्थ्यो, मित्रहरू हुनुहुन्थ्यो। अनि उहाँहरूसँग लागेर चाहिँ मैले अब त्यही उमेरदेखि नै के गर्न सकिन्छ त, जस्तै अब फर इक्जाम्पल दुई चारवटा हामीले प्लानहरू पनि बनाएका थियौँ है। तपाईँको अब एउटा यसो त्यो एरियामा राम्ररी चल्ने व्यवसाय हामीले देखेको होस्टेल खोल्ने थियो होइन, के अब हामी हो त्यतातिर लाग्ने हो कि जस्तो पनि लाग्यो। त्यो कुराहरू पनि हामीले यसो विचार गरेका थियौँ। त्यो पनि कति कुराहरूले अब तपाईँको हामीलाई सुरु गर्नलाई अलिकति रोक्यो होइन। त्यस पछाडि हामीले अरूतिर पनि जस्तै अब जब कन्सल्टेन्सिसहरू खोल्ने हो कि होइन, कसरी चाहिँ अब जे होस् एक प्रकारले मैले अब यो कुराहरू चाहिँ किन भनेको भन्दाखेरि चाहिँ त्यही उमेरदेखि नै मैले चाहिँ कसरी आफूलाई चाहिँ एउटा फुल्ली 100% इन्डिपेन्डेन्ट बनाउने होइन, अनि इन्डिपेन्डेन्ट बनाउने मात्रै नभएर चाहिँ एउटा यसो स्रोतहरू दुई चारवटा खुलाएर चाहिँ आफ्नो परिवारहरूलाई पनि कसरी हामीले अगाडि बढाउन सक्ने, त्यो सँगसँगै आफ्नो यता जति पनि रिक्वायरमेन्ट्सहरू छ तीहरूलाई चाहिँ मैले अब कसैसँग मेरो ड्याड ममहरूसँग चाहिँ हात फैलाएर अगाडि बढ्न नपरोस् भन्ने तरिकाले मैले चाहिँ सोचेरै गर्न खोजेको हो। त्यो मात्रै नभएर चाहिँ तपाईँको अर्को कुरा के पनि हुँदो रहेछ भने जति हामीले केही कामहरू गर्न थाल्छौँ त्यति हामीले सिक्दा रहेछौँ होइन। अनि अब यता अर्थ मतलब एउटा फाइनेन्सियल सेक्टरको पाटो त छुट्टै छ, यता यो पाटोले चाहिँ हाम्रो लाइफमा अझ बढी महत्त्व राख्दो रहेछ कि। अनि मैले यी सबै कुराहरूबाट सिक्दै सिक्दै गरेर चाहिँ अब एउटा अपर्च्युनिटीलाई कसरी हामीले आइडेन्टिफाई गर्ने भन्ने कुरा पनि मैले सिकेँ। अनि झट्टै तपाईँको मैले एससिसिएको सेकेन्ड लेभल पढ्दाखेरि चाहिँ एक दुईवटा पेपरहरूमा मैले राम्रो नेपाल टप पनि गरेँ होइन। त्यो सँगसँगै मैले वर्ल्डको टप 10मा पनि म आएको थिएँ। अनि यो सबै कुराहरूले मलाई अलिकति एक प्रकारले हौसला पनि दियो, अनि गर्न सकिँदो रहेछ नेपालमा पनि हामी जस्तोले पनि गर्न सकिँदो रहेछ भन्ने तरिकाले। अनि यही सबै कुराहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ मैले तपाईँको अब एउटा अपर्च्युनिटी पनि त्यतिखेरै पाएँ। अनि सट्ट त्यतातिर मैले यसो हात जोडेर चाहिँ अगाडि बढिराखेको छु अहिलेको अवस्थामा।
अलिकति अगाडि जाउँ न आशिषजी, मोरङमा जन्मिनु भयो है, बाल्यकाल त्यहीँ बित्यो, कस्तो थियो बाल्यकाल?
बाल्यकाल अहिले सम्झिँदाखेरि रमाइलै छ। त्यतिखेर अब धेरै कुराहरू का साथ अगाडि बढियो होइन। तपाईँको अब त्यस्तो सम्पन्न परिवारमा नभए पनि हाम्रो अब ड्याड ममले चाहिँ त्यही अनुसारले मेहनत गरेर अलिकति अब अगाडि बढाएर हामीलाई जे होस् एक प्रकारले राम्रै तरिकाले एउटा बोर्डिङ स्कुलमै पढाएर अगाडि बढाउनु भएको थियो। अनि मेरो स्कुलिङकै कुरा गर्नु पर्दाखेरि चाहिँ मैले 4 क्लाससम्म मात्रै नेपालमा पढायो। त्यस पछाडि मैले इन्डिया गएर पढ्न पाएँ, त्यो मौका पाएँ। इन्डियाको ओडिसा राज्यमा मैले पढायो हो। 10सम्म मैले CBSE बोर्डबाट एक्जाम दिएँ।
एउटा युथले चाहिँ नि धेरै कुरा गर्न चाहन्छ। कतिले युथहरूले भन्छन् म चाहिँ नि धेरै कुरा गर्न चाहन्छु तर मेरो फ्यामिली सपोर्ट भएन अथवा चाहिँ नि मेरो समाजले सपोर्ट गरेन, ती यावत कुराहरू आउँछन्। एक थरी युवाहरूले त्यो भन्छन् भने अर्को थरी युवा त त्यो गर्नै चाहन्नन्। के रहेछ साँच्चै तपाईँले त्यतिखेर होस्टेल स्टार्ट गर्न खोजेँ भन्नुभयो 19 इयर्स ओल्डमा है, त्यस्तै हो रहेछ? गर्न खोज्दै गर्दा चाहिँ नि सपोर्ट नहुने खालको, केही गर्न सक्दैन भन्ने खालको त्यो मानसिकता रहेछ प्यारेन्ट्सहरूमा?
त्यो अब यस्तो पनि हुन्छ, त्यो अभियसली जेसुकै जे काम गर्दाखेरि पनि सुरुवातका दिनहरूमा बाधाहरू आइ नै हाल्छन् हेर्नुहोस्। अब त्यसलाई कसरी चाहिँ त्यो बाधाहरूलाई चिरेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा हो होइन। अब मैले अब मेरो आफ्नै एक्सपिरियन्सहरूकै आधारमा पनि मैले भन्नुपर्दाखेरि मैले अब त्यो कुराहरू मैले प्लान गरेको थिएँ तर सक्सेस हुन सकेनन् होइन। अब त्यो सानो सानो इन्भेस्टमेन्टहरू नै भए पनि तपाईँको अब यसो सानोतिनो बिजनेसहरू नै मैले गर्न खोजा भए पनि होइन त्यो गर्न सकिएन। तर त्यो चाहे मतलब मैले अब सामाजिक रूपमा प्लस अब फ्यामिली सपोर्ट नभएर भन्दा पनि चाहिँ मैले आफैले नगरेर नगरे हो त्यो। किनभने अब तपाईँको मैले अब एकदमै टिनेज युवा अवस्थादेखि नै मैले चाहिँ तपाईँको बुक्सहरू एकदम बढी पढ्ने पनि गरेको छु। अब जुन चाहिँ मेरो अहिलेको समयमा आएर एक प्रकारले एउटा हेबिट नै बनाए पनि छ, म नयाँ नयाँ बुकहरू यसो ल्याउने ओर्ने पढ्ने होइन यी सबै कुराहरू गरिराखेको हुन्छु। अनि तपाईँको अब मैले अब यसो सिके अनुसारले जाने अनुसारले के पनि हुँदो रहेछ यता तपाईँको अब केही कुरामा इन्भेस्ट गर्नुभन्दा पहिला अथवा केही सुरुवात गर्नुभन्दा पहिला चाहिँ भने अलिकति त्यो लाइनमा थोरै बहुत नलेज चाहिँ हुनुपर्दो रहेछ होइन। अब वात्तै गएर अब हामी जस्तो फेरि अब कि त पुरै सम्पन्न परिवारबाट कि त करोडपति अरबपतिकै छोराछोरी भएर चाहिँ भएको भए उनीहरूले अब ए लु यसमा हालौँ अलिकति केही भएन अर्को छँदैछ आइहाल्छ भन्ने तरिकाले सोच्ने। तर हामी जस्तोले चाहिँ धेरै सोच्नु पर्दो रहेछ यस्ता कुराहरूमा, प्लस अब नलेजहरू नभइकन होइन। अनि अलिकति त्यही अनुसारले हामीले प्लानहरू राम्रो तरिकाले गर्न नसक्दाखेरि चाहिँ फेलरहरू हुने हो होइन। अब यतातिर जुन अब हामीले बाधाहरूको कुराहरू गऱ्यौँ त्यो चाहिँ जहाँ पनि आउने हो, जहाँ पनि आउँछ, जसले पनि गर्दाखेरि आउँछ। अब मैले अब यतातिर सिसिएमा छिर्नुभन्दा पहिला तपाईँको सिसिएमा छिर्दाखेरि मैले अब हाम्रो फ्यामिलीहरूसँग मैले कुराहरू राखेँ, ल म यसो गर्न खोज्दैछु है, म अब ल मलाई यो अपर्च्युनिटी आएको छ होइन, म अगाडि बढ्न चाहन्छु भन्ने तरिकाले कुरा गर्दाखेरि होइन किन त यहाँ अल्झिन खोज्छस्, त चाहिँ सुरु सुरु अब तेरो के छ करियरहरू पढाइ नसकेर पढाइ सक पहिला, त्यस पछाडि यसो बाहिरतिर जा होइन, अब केही भएन भने यसो खाडी मुलुकतिरै पनि जा, 80-90 हजार 1 लाख जति कमाइ नै हाल्छस् होइन, किन टेन्सन गर्नु, किन दुनियाँ रिस्क लिनु, किन दुनियाँ यो उहरू गर्नु भन्ने कुराहरू गर्नुभएको थियो होइन। तर अब होइन, अब उहाँहरूको कुरालाई मैले अब त्यो बाधाहरूलाई चाहिँ होइन ल उहाँहरूले यसो भन्दै हुनुहुन्छ अथवा चाहिँ होइन मैले गर्न सक्दिनँ होला भन्ने तरिकाले मैले सोचेर यतातिर मैले अब नबढेको भए त अहिले यो अवस्थामा आइँदैन पनि थियो होला। त्यसले गर्दाखेरि के मलाई लाग्छ भने हामीले जे गर्छौँ आफ्नो भित्रबाटै गर्छौँ होइन, आफ्नैबाट, मतलब अब बाहिरको एक्सटर्नल इन्भाइरोमेन्टबाट जति पनि रिस्कहरू आए पनि, जति जे भए तापनि तपाईँको अहिले हामीले विश्वमा जति पनि सफल व्यक्तिहरू छन्, व्यक्तित्वहरू छन्, उनीहरूको जीवनीहरू हेर्दाखेरि प्रायः सबै हामीले हेर्दाखेरि जिरोबाट हिरो भएकै छन्। हजुर, जिरोबाट हिरो भएकैहरू नै देखिन्छ हामीले।
स्ट्रगल चाहिँ नि चाहिने नै रहेछ होइन?
यदि कोही चाहिँ अब त्यो अब हिरो लेभलबाटै उसले सुरु गरेको छ भने उसको जुन प्रकारको रिकग्निसन हुन्छ त्योभन्दा बढी चाहिँ जिरोबाट हिरो हुँदाखेरि हुन्छ होइन।
जिरोबाट, या
अनि जसले गर्दाखेरि चाहिँ त्यो जिरोबाट हिरो हुनको लागि चाहिँ स्ट्रगल भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। त्यो नगरिकन मान्छे हुनै सक्दैन।
ओके। स्ट्रगल भन्दै गर्दा त्यो फ्रेडरिक डगलेस भन्ने एउटा अमेरिकन अथरले लेखेर छन्, if there is no struggle there is no progress भन्ने एउटा थोरै वाक्यको याद आयो मलाई। पहिलो चरणमा हामीले तपाईँको जीवनमै रहेर त्यसैको पेरिफेरीमा रहेर कुराकानी गरौँ। दोस्रो चरणमा हामी एसिसिएको बारेमा कुरा गर्छौँ। त्योभन्दा अगाडि हुन त धेरै समय व्यतीत गरेका मेरा दर्शकहरूले हेर्दै हुनुहुन्छ होला यो हाम्रो कुराकानी। 22 वर्ष केटालाई जीवन के रहेछ भनेर सोधेमा नै उहाँहरूलाई अलिक अप्ठ्यारो लाग्न सक्ला, तर मान्छेले जति उमेर पार गरेको हुन्छ त्यसको त्यही किसिमको धारणा हुन्छ होइन?
हजुर हजुर।
तपाईँले के बुझ्नुभयो जीवन के रहेछ?
मलाई चाहिँ के लाग्छ भने अब सबैको आफ्नो डेफिनेसन हुन्छ। अब अहिले मेरो स्टेजमा आइपुग्दासम्म चाहिँ मेरो विचार चाहिँ अहिलेसम्म के छ भने लाइफ भनेको चाहिँ एउटा ब्युटिफुल गिफ्ट हो होइन, जसलाई चाहिँ अब कुन मान्छेले कसरी लान सक्छ, कसरी उसले चाहिँ युटिलाइज गर्छ होइन।
युज हो,
अब मैले आज बिहान एउटा स्पिकरको एउटा भिडियो पनि हेरिराखेको थिएँ, त्यहाँनिर उहाँले के भन्दै हुनुहुन्थ्यो भने एउटा फ्लाइट टेक अफ गर्दाखेरि हाम्रो केही अब जुन त्यहाँ बसेका हुन्छन् एउटा प्लेनमा, ती प्यासेन्जरहरूको कसैको केही कन्ट्रोल हुँदैन, त्यो सबै कन्ट्रोल कसको हुन्छ भन्दा पाइलटको हुन्छ।
पाइलटको हुन्छ।
अब त्यो ल्यान्ड गर्ने बेलामा पनि कसैको त्यो केही कन्ट्रोल हुँदैन कुनै प्यासेन्जरको, कसको हातमा 100% कन्ट्रोल हुन्छ भन्दा पाइलटको हातमा हुन्छ। त्यस पछाडि उडिरहँदाखेरि पनि हाम्रो त केही पनि हुँदैन नि, के मात्रै हामीले गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी त्यहाँभित्र बस्दाखेरि कोसँग बोल्ने होइन, कि नबोल्ने, कि मुभी हेरेर बस्ने, कि ड्रिङ्क गरेर बस्ने, कि गाना सुन्दै कि सुत्दै के गरेर बस्ने हो त, त्यो हामीसँग कन्ट्रोल हुन्छ, त्यो बाहेकको कन्ट्रोल त हुँदैन। त्यस्तै लाइफ पनि एउटा त्यही नै, मेरो विचारमा चाहिँ त्यही नै हो। हामी जन्मिन्छौँ, हामीले हाम्रो इच्छा अनुसारले जन्मेको होइनौँ होइन। हामी चाहिँ तपाईँको, म चाहिँ अमेरिकाको न्युयोर्कमा म यो समयमा चाहिँ म जन्मिनु पऱ्यो भनेर मैले भन्दा म जन्मिनँ होइन।
जन्मिन्न,
म चाहिँ अहिले अब त्यो अनुसारले भएको भए म यहाँ जन्मिन्थेँ जन्मिनथेँ त्यो थाहा छैन। अब म मेरो मर्ने कुरा पनि जुन मृत्युको कुराहरू आउँछ त्यो पनि हाम्रो हातमा हुँदैन होइन। तर त्यो बिचको जुन समय हुन्छ त्यो समयलाई चाहिँ म लाइफ भनेर भन्छु कि त्यो बिचमा चाहिँ हामीले कसरी स्ट्रगल गर्छौँ, के कुरामा के कुरा हामी सिक्छौँ, कसरी हामीले आफूले आफूलाई एउटा सोसाइटीमा रिकगनाइज गराउँछौँ, प्रेजेन्ट कसरी गराउँछौँ होइन। अनि एउटा भनाइ हाम्रो बिल गेट्सको भनाइ पनि छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि एउटा गरिबीमा जन्मिनु चाहिँ कुनै मान्छेको
दोष छैन।
दोष होइन, अनि तर त्यो मान्छे चाहिँ गरिबीमै मऱ्यो भने चाहिँ त्यो मान्छेको 100% दोष हो भनेर भन्छ होइन। अनि त्यो कुरा म आफू पनि बिलिभ गर्छु कि।
अब त्यो पाटोलाई छोडेर अलिकति अगाडि आउँ न ल। सिसिए कलेजको छ नि बोर्ड एसिसिए।
हजुर
अहिले मान्छेहरूले सिए भन्ने एउटा चार्टर्ड अकाउन्ट थोरै बुझेका छन्, तर एसिसिएसम्म चाहिँ नि मान्छे धेरै अल्मलिरहेको म पाउँछु कि के हो यो एसिसिए, अलिकति क्लियर पारिदिनुहोस् न।
हजुर हजुर, यो कस्तो हो भन्दाखेरि अब हामी यता प्रोफेसनल साइडतिर आएपछि चाहिँ एसिसिए र सिसिए भनेका चाहिँ तपाईँको सबै एउटै हाँगामा आउँछन्, एउटै अब हामीले एउटा अम्ब्रेलामा राख्यौँ भने चाहिँ तपाईँको एउटा नेपालको सिएलाई हामी आइक्यान बोर्ड भनेर भन्छौँ, इन्डियाकोलाई आइसिआई भन्छौँ, जस्तै अब अस्ट्रेलियामा सिपिएहरू छन् होइन, तपाईँको अब हङकङतिर हङकङ आइसिपिए, हङकङका सिपिएहरू भए, अब तपाईँको यस्तै यस्तै युकेका जुन बडी छन्, युकेका बडीमा चाहिँ हाम्रो तिनवटा बडीहरू छन्, एसिसिए, आइसिआइडब्लु, सिआइएमएसीमा भन्ने होइन। यी सबै कुराहरू चाहिँ हामीले एउटा वर्डले समेट्नु पर्दाखेरि चाहिँ प्रोफेसनल अकाउन्टेन्ट्स भनेर भनिन्छ। अब हाम्रो बुझाइमा नेपालमा चाहिँ अलिकति बुझाइमा कमी भएको कारणले गर्दाखेरि सिए, एसिसिए यो त्यो भनेर अलिकति बुझाइराख्नुपर्ने कन्डिसनहरू छन्। तर खास गरी भन्नुपर्दाखेरि चाहिँ जस्तै अब नेपालमा अहिले तिनवटा चार्टर्ड अकाउन्टेन्टका बडीहरू छन्। तपाईँको नेपालको आफ्नै लोकल बडी आइक्यान भयो, इन्डियाको आइसिआई भयो अनि युकेको एसिसिए भयो।
I can
अनि जुन एसिसिएलाई चाहिँ हामी युके मात्रै नभएर ग्लोबल बडी भनेर भन्छौँ। किन यसलाई ग्लोबल बडी भन्छौँ? अनि मैले अघि पनि भने आइक्यान चाहिँ लोकल बडी भनेर, किन आइक्यानलाई लोकल, किन एसिसिएलाई ग्लोबल बडी भन्दाखेरि चाहिँ एसिसिए भनेको चाहिँ कुनै पनि कन्ट्रीमा मात्रै नभएर 181 कन्ट्रिजमा चाहिँ यसको प्रेजेन्स छ। 181वटा देशहरूमा चाहिँ एसिसिएले आफ्नो अब पढाइहरू पढाउनेदेखि लिएर एक्जाम्सहरू गराउने 186वटा देशका स्टुडेन्ट्सहरूले चाहिँ एसिसिए पढिराखेका छन् अहिलेको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि। अनि एसिसिए पढ्ने विद्यार्थीहरूको नम्बरकै कुरा गर्नु पर्दाखेरि 5 लाख प्लस छन् हैन। प्लस अब मेम्बर एसिसिए मेम्बर चाहिँ एसिसिए पास गरेर उनीहरूको एक्सपिरियन्सहरू फुलफिल भइसकेपछि, क्राइटेरियाहरू मिट भइसकेपछि चाहिँ एसिसिए मेम्बर भनेर भनिन्छ। जुन एसिसिए मेम्बरहरू चाहिँ अहिलेको कन्टेक्समा 2,200,000 प्लस छन् वर्ल्डभरि हैन। अनि यो सबै डाटाहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ वर्ल्डमा जति पनि प्रोफेसनल अकाउन्टेन्सीका बडीहरू छन् ती बडीहरूमध्ये हामीले कम्पेयर गर्नु पर्दाखेरि चाहिँ ACCA is the largest professional accountancy body in the world भनेर भन्छ।
आइक्यान भन्नुभयो तपाईँले, इन्डियाको आइसिआई, त्योभन्दा एसिसिए चाहिँ के डिफ्रेन्ट छ, किन एसिसिए नै रोज्नुपर्छ?
हजुर, आइसिआई, हजुर, एकदम तपाईँले एकदम राम्रो कुरा, एकदम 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 राम्रो कुरा गर्नुभयो तपाईँले। के छ भन्दाखेरि अहिले 21st सेन्चुरीमा हैन, अहिलेको सेन्चुरीमा हामीले के पनि भन्ने गर्छौँ भन्दाखेरि it's a century of globalization. यस्तो समयमा चाहिँ हामीले हाम्रो जुन अब एउटा +2 पढ्दै गरेका विद्यार्थीहरू हुन्छन् हैन, उनीहरूलाई नै मैले फोकस गरेर भन्नुपर्दाखेरि चाहिँ यदि कुनै विद्यार्थीले चाहिँ एउटा आफ्नो करियर चाहिँ अनलिमिटेड अपर्च्युनिटीतिर लान खोज्छ भने चाहिँ ACCA would be the best option. किन भन्दाखेरि चाहिँ तपाईँको अब कुनै पनि एउटा चार्टर्ड अकाउन्टेन्सीको बडी छ भने उसले चाहिँ अब लोकल तहमा उसले काम पढाइ मतलब लोकल तहको छ भने चाहिँ जस्तै फर इक्जाम्पल आइक्यान अथवा आइसिआईको कुरा गर्नु पर्दा कुनै आइक्यानको स्टुडेन्ट छ भने उसले नेपाल बेस्ड भएर उसले काम गर्नुपर्ने स्थिति आउँछ पछि गएर हैन। तर जब हामी यता एसिसिएतिर आउँछौँ अथवा ग्लोबल बडीहरूतिर आउँछौँ, ग्लोबल बडी भइसकेपछि चाहिँ हामीलाई नेपालमा मात्रै नभएर नेपालमा पनि स्कोप छ। अब नेपाल ग्लोबलमा
तर ग्लोबलमा तर आशिषजी हेर्नु न, तपाईँको यहीँ सरकारी र प्राइभेटकै कुरा गर्दा पनि प्राइभेट कलेज स्कुल पढ्दै गर्दा चाहिँ नि सरकारी कामकाज अथवा सरकारी सेवा सुविधाबाट वञ्चित हुन्छ भन्ने खालको एक प्रकारको धारणा छ नि त। त्यस हिसाबले एसिसिए पढेर भोलि नेपालको सरकारी जागिरे हुनलाई अझ त्यसरी भनौँ विभिन्न चाहिँ वित्तीय संस्थाहरू छन्, तिनीहरूमा एज अ जब होल्डर होइन पोसिबल छ र आइक्यान अझै बेस्ट हुन्थ्यो होला त्यसमा।
एकदम एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। के छ भन्दाखेरि एसिसिएहरू धेरै छन् जो चाहिँ नेपाल राष्ट्र ब्याङ्कहरूमा भए होइन, प्लस अब अरू गभर्मेन्ट सेक्टर यता ट्याक्स रिलेटेड होइन भए, यता क्रेडिट रिलेटेडको कुराहरूमा, मतलब मैले भन्न खोजेको चाहिँ गभर्मेन्ट सेक्टरतिर पनि मजाले एसिसिएहरू गरेर काम गरिराखेका छन्। हामीसँगै अहिले एकजना हाम्रै एउटा डाइरेक्टर हुनुहुन्छ, हाम्रै बिओडीमा मध्येका एकजना हुनुहुन्छ, उहाँ चाहिँ नेपालको क्रेडिट सेक्टरमा ठ्याक्क ऋण तथा कर्जा जस त्यहाँ त्यो सेक्टरमा त्यो डिपार्टमेन्टमा हुनुहुन्छ अहिले उहाँ होइन। भनेपछि त्यो जानलाई रोकथाम छैन, प्राइभेट सेक्टरमै गर्नुपर्ने, आफ्नो करियरलाई प्राइभेटमै अगाडि बढाउनु पर्ने भन्ने कुनै पनि कन्डिसन हुँदैन। तर प्लस पोइन्ट के हुन्छ भन्दा अरू बडीहरूभन्दा जस्तै आइक्यान आइसिआईहरूभन्दा चाहिँ भन्दाखेरि कुनै पनि एउटा मल्टिनेसनल कम्पनी भयो, कुनै पनि एउटा आइएनजिओहरू भए हैन, प्लस अब होइन नेपालमै मात्र नभएर अस्ट्रेलिया, युके, क्यानाडा, सिङ्गापुर होइन, हङकङहरूतिर होइन, जुन चाहिँ अहिलेका कन्ट्रिजहरू चाहिँ अहिले अब जस एउटा करियरको लागि एउटा उपयुक्त हुन सक्छन्, त्यतातिर हामी मजाले इजिली जान सक्ने कन्डिसनहरू आउँछ एसिए पछाडि।
विद्यार्थी पछि केही अर्थोपार्जन हुन्छ अथवा चाहिँ सुदृढ भविष्य हुन्छ भनेरै पढ्छ नि होइन। आफ्टर एसएलसी पनि उसले 10 वर्ष पढ्छ मास्टर गर्नलाई नै, करिबन 8-10 वर्ष व्यतीत गर्छ, त्यसबाट उसले केही बेनिफिट चाहेको हुन्छ। तर एसिसिएबाट चाहिँ नि पछि उसले पाउने रिटर्न ब्याक के हुनसक्छ?
हजुर, म नर्मल्ली विद्यार्थीहरूलाई कुरा गर्नुपर्दा 5वटा पोइन्टको कुराहरू गर्छु। पहिलो कुरा कस्टको कुरा आउँछ हैन। एउटा विद्यार्थीले +2 गरिसकेको छ, उसले अब के पढ्ने, कस्टमा गएर अड्किन्छ कुरा, कति खर्च लाग्छ त? एसिसिए पढ्नुहोस् 3.5 लाखमा सकिन्छ, 3.5देखि 4 लाख म्याक्सिमम् है। तपाईँको अरू कुनै पनि क्वालिफिकेसनतिर जानुहुन्छ तपाईँको 8-10 लाख 10-12 लाखभन्दा कममा आउँदैन। त्यो सँगसँगै मास्टर्स पनि गर्नु पर्यो। भनेपछि यो पोइन्ट पछाडि यो पोइन्टमा हामीले एसिसिएतिर अलिकति हामीले अगाडि बढ्न सक्यो। प्लस टाइमको कुरा आउँछ। +2 गरिसकेपछि पढाइ पढाइ मात्र गर्ने कि सर्टकट एउटा अलिकति राम्रो वे छ, अलिकति सर्टकटमा हामी जान सकिन्छ होइन भने किन नजाने भन्ने कुरा आउँछ। एसिसिए गर्दाखेरि 3.5 वर्षमा एउटा एभरेज ड्युरेसन हो, जहाँनिर चाहिँ एउटा राम्रो विद्यार्थी छ, मेहनत गर्छ भने चाहिँ उसले यता मजाले 3.5 वर्षमा एसिसिए कम्प्लिट गर्न सक्छ। तर अब अरूतिर जाँदा 8-10 वर्ष लाग्न सक्छ। ब्याचलर गर्नु पऱ्यो, मास्टर्स गर्नु पऱ्यो, त्यसमा पनि अब जब सबको कुराहरू आउँछ, कति अब रिजल्ट निस्किने गर्ने गर्दा 8-10 वर्ष पुगिहाल्यो। त्यस पछाडि सेक्युरिटीको कुरा आउँछ, जब कतिको पाइन्छ त पढिसकेपछि। एकाडेमिक क्वालिफिकेसनतिर जानुहोस्, ब्याचलर मास्टर्स गर्नुहोस्, अहिलेको नेपालको ट्रेन्डमा मैले भन्ने गर्दाखेरि 33-40% मात्रै हो जब सेक्युरिटीको कुराहरू होइन। तर एसिसिए गरिसकेको कुनै एउटा विद्यार्थी छ भने अहिले नेपालमा 400 प्लस एसिसिए मेम्बर्सहरू छन्, कुनै एकजना पनि अनइम्प्लोइड भएर बसेको छैन होइन। एकदमै राम्रो पोजिसनमा, राम्रो राम्रो अर्गनाइजेसनमा बसेर काम गरिराखेका छन्।
कोही विद्यार्थी एसिसिए पढिसके पछाडि कोही विद्यार्थी त्यत्तिकै बस्नुपर्ने कन्डिसन रहँदैन,
रहँदैन। हजुर
उसको जीवन उसले चाहे जस्तो हुन्छ।
हजुर, हामी त्यो चाहिँ एसुरेन्स दिन सक्छौँ, 100% एसुरेन्स दिन सक्छौँ। कुनै एउटा विद्यार्थीले एसिसिए गरेर एसिसिए मेम्बर भइसक्छ भने उसको करियर चाहिँ 100% सेक्योर हुन्छ।
ओके, thank you आशिषजी।
हजुर हुन्छ।
अन्तिममा दर्शकहरूलाई थोरै भनिदिनुहोस् न, जो चाहिँ एउटा सफलताको पथमा अघि बढ्न चाहन्छ।
हजुर दर्शकहरू, हजुर हजुर
मैले अघि सुरुमै पनि भने आजको यो कुराकानीबाट केही प्रेरणा मिलोस् मेरा दर्शकहरूलाई भनेर सुरुमै भने, थोरै अन्तिममा केही भन्नु
हजुर, म दर्शकहरूलाई भन्दा पनि एकदम फोकस्ड एउटा युथ स्टेजका मान्छेहरूलाई नै म अलिकति फोकस गरेर भन्न पनि चाहन्छु होइन। अब जसरी म पनि एउटा 22 वर्षको युथ हो होइन, अब तपाईँहरूले पनि एकदमै धेरै गर्न सक्नुहुन्छ, तर हामीले के कुरा चाहिँ फोकस गर्नु पर्यो भन्दाखेरि पहिलो कुरा हार्डवर्क कहिले पनि छोड्नु भएन होइन, हामीले मेहनत गरिरहनु पर्ने रहेछ। दोस्रो कुरा चाहिँ केही कुरा गरिसक्ने बित्तिकै रिजल्ट हामीले पुरा रिजल्ट खोजिहाल्ने भन्ने हाम्रो जुन स्वभाव हुन्छ त्यसलाई चाहिँ हामीले हटाउनु पर्यो। एउटा प्यासेन्स भन्ने कुरा चाहिँ हाम्रो लाइफमा यदि हामीले अगाडि बढाउन सक्यौँ भने एकदमै जुनसुकै सेक्टरमा तपाईँ लाग्नुहोस्, जुनसुकै फिल्डहरूमा तपाईँ अगाडि बढ्नुहोस्, सफल होइन्छ। प्लस अर्को कुरा चाहिँ म के पनि सजेसन दिन चाहन्छु भने बुकहरू तपाईँहरू पढ्नुहोस् है, जसले गर्दाखेरि चाहिँ अब एउटा डाटा पनि छ, मान्छेहरूले पढाइ छोडिसकेपछि चाहिँ 80% मान्छेहरूले चाहिँ पढ्न छोडिदिन्छन् अरे होइन। यसलाई हामीले अलिकति फोकस गऱ्यौँ भने कुनै पोइन्टमा गएर राम्रो लेभलमा राम्रो स्थितिमा हामी पुग्न सकिन्छ जस्तो लाग्छ मलाई।
हुन्छ।
हजुर हुन्छ, एकदम धन्यवाद तपाईँलाई।
धन्यवाद आशिषजी, तपाईँको सफलताको गाडी अझै गुडोस्।
हजुर एकदम एकदम एकदम, म पनि अब एउटा भर्खर सुरुवात गरेको मेरो करियरमा हो होइन, पछि गएर धेरै लामो जानुपर्ने बाटोहरू छ, तपाईँहरूको साथ अझै रहिराखोस्, तपाईँहरूले त्यही अनुसारले विशेषहरू दिइराख्नुहोस्।
स्योर स्योर,
एकदम धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद।
हजुर।